Hello everyone, welcome back to my channel. अनि आज चाहिँ मैले मेरो माइकलाई अलिक डिफ्रेन्ट तरिकाले प्लेसमेन्ट गरेको छु हैन। अनि हेरौँ यसबाट के कस्तो आउँछ साउन्ड। अनि आज चाहिँ मजाले पानी पर्छ जस्तो भइरहेको छ, दिन हेर्दाखेरि पनि पुरै बिहानदेखि नै चिसो छ आज। म यताबाट जान्छु, यता यो अहिले जाम छ है। अब अफिसहरू मजाले खुल्न थालिहाल्यो, त्यो हुँदाखेरि चाहिँ बाटोहरू जाम बढ्छ। बाइकमा तेल पनि हाल्नुपर्ने छ, अब पानी नि पर्न खोज्दैछ यति बेला त के जानु, अब बेलुका आउँदाखेरि हालेर आउँछु तेल चाहिँ। अनि अब दिनकै एउटै बाटोको भ्लग बनाउँदा नि अल्छी लाग्दैन भनेर सोच्दै हुनुहुन्छ होला, मलाई त लाग्दैन है, यही रमाइलो लाग्छ जे होस्। टक्क एभ्रिडे भ्लग हालौँ भनेको त्यो टाइमै नमिल्दो रहेछ, कहिले के कहिले के कुराले गर्दाखेरि चाहिँ एभ्रिडे कन्टेन्ट हाल्नै पाइरहेको हुँदैन। कुदाउन त मजा आउँछ नि, के गर्नु, तर स्पिड लिमिट छ। हामीले कहिले पनि यो लेफ्ट लेनबाट चाहिँ ओभरटेक गर्नुहुन्न केही कुरालाई पनि, त्यही भएर म जहिले पनि राइट लेनबाटै ओभरटेक गर्छु बाटो पाएसम्म। अब कोही कोही हुन्छ नि त्यो लेनै नछोडिकन बिस्तारै कुदाएर बस्ने नि, हो त्यो कन्डिसनमा चाहिँ म लेफ्टबाटै हिँडिदिन्छु फेरि। मजाले पानी पऱ्यो भने त यो पुरै खुल्लिँदाखेरि त दामी भ्यू देखिन्छ नि यहाँबाट पनि, यसो टक्क हेर्दाखेरि त्यो डाँडा काँडाहरू हरियाली। पानी चाहिँ धेरै ठुलो नपर्दियोस्, फेरि भिजिन्छ जाडोमा, अलि बिहान बिहान भिज्न मजा नि आउँदैन, गर्मी भयो त ठिकै हुन्थ्यो। पेट्रोल कम भएपछि नि बाइकको पावरमा अलिकति कम फिल हुने मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ, यसो कमेन्टमा भनौँ है। मलाई चाहिँ फेरि यो पन्जा लाएर कुदाउन अलिक कस्तो अलि मजै लाग्दैन कि, टक्कै यो हात त्यतिकै खुल्ला बनाएर कुदाउँदाखेरि चाहिँ चिसो हावाले ट्याक्क हान्छ, मजा आउँछ।
सेफ्टीको हिसाबले त लाएर चलाउनु पर्ने हो होइन। अनि अब जाडो महिना सुरु हुन्छ, लाउँछु त्यो पनि। यो आन्दोलनपछि चाहिँ यो पुलिस चेकिङहरू, ट्राफिक चेकिङहरू कतै पनि बस्नु भएको छैन है। त्यो हुँदाखेरि चाहिँ मस्त स्पिड कुदाएर आउने नि हुन्छन् अहिले यो माथिको लेनबाट, नत्र जहिले पनि त्यो पुलमुनि चेकिङ भइरहेको हुन्थ्यो त्यहाँनिर चाहिँ। यदि कसैलाई अलिकति राम्रो भिडियो एडिटिङ, त्यसपछि यो साउन्ड एडिटिङहरूको चाहिँ युट्युबको कुनै गुरु थाहा छ भने यसो मलाई लिङ्क सेयर गरिदिइराखौँ है। अब सिक्नु पर्यो सबै चिजहरू बिस्तारै, जहिले पनि यो र फुटेज मात्र हालेर मजा नआउँदो रहेछ, आफूलाई पनि मजा आउने खालको कन्टेन्ट बनाउनु पर्यो अब चाहिँ। ओहो, अझै 1 मिनट भन्दा पनि धेरै रहेछ टाइमर त। गाडीको साइड लाइट त कडा छ त टक्क। लङ टुर रमाइलो हुने भयो यो दाइको पनि। ल मौसम पनि त्यस्तै छ, लङ टुर जाने खालकै। पक्कै पनि मुस्ताङतिरै हो जस्तो लाग्यो। अगाडि अगाडि बस्ने मान्छेहरू चाहिँ अलिकति रेडी भएर बस्दिएको भए चाहिँ सजिलो हुन्थ्यो कि। यो टाइमर पनि धेरै टाइम खोलिँदैन, अनि 1 मिनटमा कति नै गाडी पास हुन सक्छ र यसरी अगाडि नै अड्केर बस्यो भने त। यहाँ यो गाडी कहाँबाट आएको, लाइट त्यत्रो बल्दा बल्दै। ट्राफिक नभएपछि जे पनि हुन्छ यहाँ। एटलिस्ट यो ट्राफिक लाइटहरूको त पालना गर्नुपर्छ, अरू चिज पालना नगरे पनि। गर्न त सबै चिज पालना गर्नै पर्यो, कुनै कुनै केसमा हुन्छ नि। स्पिड कुदाउने केसमा कहिलेकाहीँ कुदाउन पाइयो, अब ठाउँ हेरेर कुदाउनु पर्यो त्यो पनि। यहाँ पनि ट्राफिक नभएपछि चारैतिरबाट एकैचोटि हुन्छ। जेब्रा क्रसिङमा चाहिँ आइपुग्दाखेरि अगाडि गाडीहरू छ भने बिस्तारै नै कुदाउँदा राम्रो हुन्छ, किनकि बाटो क्रस गर्दाखेरि कहिलेकाहीँ गाडीले झ्याप्पै ब्रेक हानिदियो भने आफूले रोक्न नसक्न नि सकिन्छ। त्यही भएर चाहिँ बिस्तारै नै आएको राम्रो हो जेब्रा क्रसिङतिर। गाडीले नम्बर त राम्रै लेखेको रहेछ त, 345। हरेक दिन एउटै बाटो हिँड्दाखेरि पनि मौसमहरू चाहिँ फरक फरक हुन्छ। जे होस् रमाइलो मानेर हेरिदिनु होला। यदि कसैले यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ। अब यो साउन्ड क्वालिटी के कस्तो आएको छ थाहा छैन मलाई है। मैले अलिकति यो माइकलाई चाहिँ नयाँ तरिकाले राखेको छु, अरू बेलाभन्दा अलिक फरक तरिकाले। यहाँनिरबाट यस्तो भित्र आउन मिल्ने बाटो थियो, अहिले यहाँ बन्द गरिदिएको रहेछ, नत्र त यो गाडीहरूले पनि यता छिरेर ल्याङ गर्दै आइदिरहन्थ्यो कि पुरै साइड साइड केही नहेरिकन। यता चाहिँ अलिक पानी ठुलो पर्ला जस्तो लाग्यो मलाई, अलिक कुदाउँछु म अब। भ्याइएन भ्याइएन, अब रोकिनै पर्यो एकछिन त। खोइ त हामीलाई नि पठाइदिएको भए हुन्थ्यो। ल आजको भ्लगलाई मैले यहीँनिर इन्ड गर्छु। यदि नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पुरानोहरू हुनुहुन्छ भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।